के भयो?
टाइममा खाना नि नपाउने ड्याडलाई।
त्यस्तै छ है जिन्दगी। ड्याड लाइफ हुनुभन्दा अगाडि सोच्नु।
ल, आज final day, we are going back to UK. हाम्रो कुकुनु यहाँ अगाडि झुन्डिरहेछ। Now last day of the holiday. हाम्रो फ्लाइट चाहिँ राति छ, त्यही भएर चिल्याक्समा हामी चाहिँ सामान लिएर एयरपोर्टतिर जाँदै, एयरपोर्टमा जाँदा जाँदै हल्का एयरपोर्ट वरिपरि पनि घुमिन्छ। We gonna just leisurely look around the airport. अब होलिडे त सक्यो, we are just making the most of what we have left. Just holiday कस्तो भयो मोटी? हँ? रमाइलो भयो? स्विट सोर्ट भयो, स्विट एन्ड सोर्ट। यस्तै छोरीसँग हिँडेपछि अभियसली अलिअलि ठासठुस त भइहाल्यो होइन? छोरीले हग्ने पाद्ने बाटोतिरै के के गर्ने पनि भयो, but that's just life and you get on with it. 10 महिनाको छोरी भएपछि यस्तै हो। ल।
Prossima fermata, Fermi.
ल, आज लास्ट डेमा चाहिँ हामी चाहिँ भेरोना एयरपोर्ट नजिक, नियर our airport, Verona city घुम्दै। यो चाहिँ एउटा कोलोसियम जस्तो एरेना टाइपको रहेछ, पहिलाको स्टाइलको ग्ल्याडिएटरहरूको जस्तो। So we gonna go around and see what's there to do. Looks like it's a busy place. धेरै टुरिस्टहरू आउँछ जस्तो छ। टन्न पुलिसहरू, बसहरू पनि धेरै छ यतातिर होइन। यहाँ टुरिस्ट बस हो यो, साइट सिइङ होइन, लन्डनमा जस्तै। यतातिर आएर न मुभी सेटहरू जस्तो पनि छ। Let's see what we can find. Ready हो? हाम्रो छुनछुलु पनि यहाँ गर्मीले है। आज चाहिँ यहाँ ओभर 35 डिग्रिज छ है। वेदर चाहिँ एकदम गर्मी छ। यतातिर चाहिँ आएर न के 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 लेखेको रहेछ वालमा। यो चाहिँ पक्का पनि पहिला एरेना थियो where the gladiators used to fight, इटलीमा popular होइन, रोमन स्टाइलको। ल, एकछिन हेरौँ है त। ल, लास्ट डेको before our flight back to London. यो चाहिँ यत्रो ठुलो, I don't know what this building is, तर ठुलो रहेछ। अनि यो चाहिँ यो कोलोसियम हो। ऊ यहाँ हेर न, स्याम्पेन देखेनौ? उसहरू छ यहाँ सब। Can you see? त्यो रोमन उसमा के ड्रेसमा यत्रो ठुलो स्याम्पेनको बोतल, स्यान्डेलियर जस्तो पनि रहेछ है यहाँ। हेर न, यहाँ ओपेरा गर्दो रहेछ नि त फेस्टिभल, त्यही भएर I think they getting ready to do opera festival. कन्सर्टहरू नि गर्दो रहेछ क्या यतातिर यो एरेनामा। त्यतिखेर वेम्बली एरेना जस्तो हुन्छ होला है। Pack, the most Italian place on earth रे। उ त्यहाँ देखेनौ? ह्यासट्याग इन एरेना रे। एरेना दि भेरोना, एरेना दि भेरोना नै भन्दो रहेछ नि त्यसलाई। लास्ट डेमा पनि टक्क सुटकेस गरेर ब्याग हिँडाएर हिँडिरहेछ। माइक नगर्ने, यत्तिकै होस्, नेचुरल। माइक गऱ्यो भने अति उस पनि आउँदो रहेछ कि, साइलेन्ट के, त्यो बाहिरतिरको हावाहरू हुन्छ नि, त्यस्तो नि केही नसुन्ने के। जस ठुलो छ एरेना, भित्र झन् कस्तो होला है, लाइट साइट्स हालेर। यो बाहिर मात्रै यस्तो होला कि। यत्रो ठुलो एलिफेन्ट हात्ती पनि रहेछ। यो के हो यो? यहाँबाट चाहिँ उसहरू झर्छ कि क्या हो? सिङ्गरहरू के, कि ओपेरा गाउने मान्छे यो हात्ती चढेर गाउँ छ जस्तो छ, ठुल्ठुलो।
स्टेयर्स रहेछ नि त यति यो।
त्यही त, यो यहाँदेखि यो हात्तीको उसदेखि झर्छ होला क्या, ओपेरा सिङ्गर। यो चाहिँ विन्डमिल जस्तो रहेछ यहाँ पनि खतरा।
टाइममा पर्फर्म गर्नु त राम्रो देख्छ होला है।
अँ, शीतल नि हुन्छ, ठुलो रहेछ हेर्न। यहाँ के हो, ड्रागनहरू छ त, चाइनिजहरू पनि पर्फर्म गर्छ कि क्या हो। डटमा देखेन। सो यो चाहिँ भेरोना सिटीको म्याप हो।
यो कता कता जान्छ तिमी?
हामी चाहिँ त्यो रेड डट और भेरोना एरेना पिज्जा ब्रा रहेछ यो, पियाजा ब्रा यो स्टेसनको अघि पनि त्यही देखाएको थियो। ल यता चाहिँ पुरानो इटालियन बिल्डिङहरू रहेछ। गाडी हिँड्ने बाटो होला। हामी लेजरली बाटोबाट यो एरेनाको एक राउन्ड हान्दै छौँ। बस ठुलो ठाउँ रहेछ यो चाहिँ, लन्डनको I guess Wembley arena जस्तै होला है।
यो होला नि। कहाँ हो इन्डियासँग कम्पेयर गरेको?
होइन, त्यस्तै त्यस्तै होला भनेको कि कन्सर्टहरू सब गर्ने। पहिलाको पालाको चाहिँ looks like there's a map here when it was maybe 50, पहिलाको सेन्चुरीको 18th, 15th, 16th सेन्चुरीको कहिलेको जस्तो
18 के
पुरानो स्टाइल छ हेर न, सब घरहरू पनि पुरानो जस पहिलाको सेन्चुरीको। यहाँ यो चाहिँ युज होला।
त्यो always under construction हो कि यो
I think it's always under maintenance, not under construction. तर 1815, 1850, सो यो चाहिँ
19th century.
18th सेन्चुरीको रहेछ, यस्तो थियो रहेछ। यता चाहिँ नो एन्ट्री भनेर लेखेको छ। ल एक राउन्ड हुन लाग्यो। खेउली पनि यहाँ भेरोना सिटीकै एरेना घुम्दैछ यहाँ अगाडि ढल्किनु आएर यसको बस्ने स्टाइल है।
गाडी
गाडी आयो गाडी, Let's go up. जाउँ जाउँ। हेर्न त्यहाँ पनि अगाडि पनि बच्चासँग हिँडिरहेको रहेछ।
हिँडेपछि त्यही हो, बच्चा कन्ट्रोल
के भयो हिँड न, तिम्रो यहाँ टाउको फेसको यहाँ जुम इन भयो। अर्को यहाँ सानो नानीसँग बेबी। यस्तै छ है जिन्दगी, मम एन्ड ड्याड लाइफ। यताबाट हिँड, गाडी आएको आएकै गरिरहेको छ क्या यताबाट साइड वेजबाट। हामी चाहिँ अघिदेखि रोडबाट गाल दिएर हिँडिरहेछ। सरररररर लास्ट डेमा टुरिस्ट भएपछि घुमिदिनै पर्यो, टाइम छ अझै फ्लाइट भन्नु अगाडि।
यो नि
त्यो पनि पर धेरै होला, ठुलो छ बिल्डिङ, यत्रो रहेछ माथि आँखाले नभ्याउने गरी।
तर मान्छेहरू छ।
होइन भित्र के गरिरहेछ यहाँ त, it's close, maybe pray गरिरहेछ कि, I don't know. Anyways, Italian vibes घर आयो फेरि, पुरानो इटालियन बिल्डिङ्सहरू। बाइक यही होला है एक राउन्ड।
जेब्रा क्रसिङ छ नि।
जेब्रा क्रसिङ नि बिलाइसक्यो। यसको स्ट्रेट फेरि आयो हेरेन यता।
तल तातो आउँछ।
मुनि यस्तो यहाँबाट यहाँ मुनिदेखि हिटर जस्तो आइरहेछ। त्यसै त गर्मी छ आज, ओभर 35 डिग्रिज, धेरै गर्मी भएर नै होला है। ल यतातिर जाउँ।
ए।
यहाँ अरूहरू पनि हाम्रो छिमेकी टुरिस्टहरू पनि आएर यहीँदेखि गयो भने त किन घुमेर गएको?
त्यहाँबाट निस्किनु रहेछ।
ऊ छ त त्यत्रो निस्किने ठाउँ, हेर न त्यो। यहाँ चाहिँ फ्यान्सी फ्यान्सी पसलहरू रहेछ, लुई भुटोन। यो चाहिँ यहाँको सुभिनिर बेच्ने ठाउँ रहेछ, के केहरू टुरिस्टहरूलाई। ऊ एन्ट्रेन्स यहाँ रहेछ नि त, ऊ छाड्दै तर नजाउँ है।
हेर न।
ओ यहाँ सेटअप गर्दै रहेछ क्या यहाँ ओपेराको लागि है। टुरिस्टहरू चाहिँ हेरेर भित्र गएर पुरा फोटो खिच्दै रहेछ। यही हो ल भेरोना एरेना। यहाँ चाहिँ के को लागि सेटअप चाहिँ गर्दैछ हो। त्यहाँ हल्का भत्केको पनि रहेछ। I think this place is always under maintenance. जाउँ यतातिर। यता चाहिँ फ्यान्सी फ्यान्सी सपहरू, सपिङ गर्नेहरू रहेछ है। फ्रेन्च कनेक्सन, लुई भुटोन, यस्तो यस्तो टाइपकोहरू। त्यहाँ पार्कमा गएर नि चिल गर्ने अहिले एक राउन्ड हान्ने पहिला। यहाँतिर चाहिँ टन्न टुरिस्टहरू नि आउने रहेछ है। यहाँ के अरे कोरियनमा अङ्कल आन्टीहरूलाई के भन्छ अरे? आजुसी आजुम्माहरू त्यहाँ एक कुल छ त्यहाँ। ऊ त्यहाँ देखेन पछाडि, ऊ त्यहाँ एक कुल।
ए होइन, यहाँ हेर्छ नि टुरिस्टहरू आउने क्या।
अँ
यतातिर पुगेन नि, गोराहरू मात्रै छ यतातिर।
यतातिर चाहिँ आजुम्माहरू पनि आउने रहेछ। ल यता चाहिँ फ्यान्सी फ्यान्सी हल्का चिल गर्ने रेस्टुरेन्टहरू रहेछ। Outlet, shopping centre.
यतातिर गयो भने
के भोक लाग्यो भनेको होइन?
अँ।
ल हाम्रो यहाँ चोलुलाई सनी सनी क्रिम लगाइदिँदै हाम्रो चुङ्कुलाई
ल ल, जाउँ जाउँ जाउँ, let's go.
कुकुनुलाई कबाब खाने खाने कोकहरू पनि पाउने रहेछ। के हो यहाँ लाइट्स पनि रहेछ, लाइट्स त्यहाँ। कस्तो ऱ्यान्डम ठाउँमा यस्तो पसलहरू, कपडा पसलहरूको छेउमा कबाब सप के है, ऱ्यान्डम ठाउँमा कबाब सप। ल किन
साइड साइडमा स्टोरहरू छ होइन।
त्यही त नि, अनि ऱ्यान्डमली कबाब सप। हाम्रो चोलुको बस्ने स्टाइल। कबाब खाने कबाब। यतातिर यो रेस्टुरेन्टमा पाउने पनि त्यही पास्ताहरू त होला। पास्ता स्पगेटी, सबै पास्ता स्पगेटी नै छ क्या त्यहाँ पाउने।
सबैको मिक्स, सबैको मिक्स।
Pasta, spaghetti, wine. कस्तो लागिरहेछ त भेरोना एरेना यहाँको आर्किटेक्चरहरू। यो सबै बिल्डिङ चाहिँ पुरानो जस्तो छ है,
I don't feel Wales जस्तो फिल भयो।
पुरानो बिल्डिङ होला क्या यो पनि क्या, ठुलो। यिनीहरूले सब यहाँ पसलहरू बनाइदिएको, सब रेस्टुरेन्ट नै रेस्टुरेन्ट रहेछ। तर सबै ए olive, pasta, Greek salad, pizza यस्तै हो यहाँको इटलीको है। स्पगेटी, that's it. अनि जेलाटो, ब्रेकफास्टमा एक पिज्जा खाने हो यहाँ। यस हल्का यहाँ सेड भएर चिसो भएन, अलिअलि भयो नि शीतल। यस रेस्टुरेन्टहरू त छ नि त छ, तर सब पास्ता र स्पगेटी मात्र पाउने रहेछ है। अनि लाइक पिज्जाको भेरिएसन, स्यान्डविच अनि पास्ता त्यस्तोहरू मात्र क्या, ह्याम चिज झन्डै लड्यो, त्यस्तोहरू मात्र पाउने। खोइ म अलिकति अगाडि हेर्छु। ए टन्न टुरिस्टहरू पनि हिँड्ने रहेछ। बाकस बाकस पाउने ठाउँ रहेछ यता। छोन्युङ छोन्युङ एरेना चाहिँ त्यही हो, सिधा बिचको रुखहरूको बिचमा। अनि यो चाहिँ एरेनाको साइडको ठुलो बिल्डिङ। यो चाहिँ Verona centre, this is Verona center. अनि यता चाहिँ ठुलो एन्ट्रेन्स पनि गेट, यताको क्लक टावर गेट। अनि यतातिर चाहिँ टन्न टुरिस्टहरू आउने रहेछ, स्पेसली एसियन टुरिस्टहरू पनि आउने रहेछ। आजुसी अजुम्मा चाइनिज अङ्कल आन्टीहरू जस्तो पनि लाग्यो। नेपालीहरू चाहिँ हामी मात्र होला, त्यही त, नेपालीहरू चाहिँ हामी मात्र होला।
सानो ट्रेन पनि रहेछ।
अनि पुलिसहरू पनि टन्न रहेछ यतै। अरे न यहाँ के हो, पुलिसहरू, पुलिस मामा माइजूहरू टन्न बसेछ यहाँ चिल गर्दै है। ल एक टुर हानिदिउँ फेरि। ल स्पगेटी र पिज्जा नखाने रे बुढी, अब अरू खोज्दै जाँदैछौँ ल बाटोतिर चट्ट लाएर। Just chilling around Verona city center. मा चाहिँ हामीले म्याकिजमा आयो है, इटालियन म्याकिज खान। के के रहेछ अप्सन्सहरू, धेरै पास्ता र पिज्जाहरू मात्रै देख्यो। अनि we are here in Maccy's, let's see के के पाउँछ है त। ल बुढीले म्याकिज खाँदैछ है, म्याकिज स्पाइसी सस हालेर छुट्टै यहाँबाट उसलाई स्पाइसेस पुगेन है। अनि म चाहिँ यहाँ छोलुको पहिला उसको पनि म्याकिज, यहाँ अर्कै म्याकिज खुवाउँदैछु म उसलाई, चोलुलाई है। पहिला चोलुले खान्छ अनि बल्ल बाबाले खान्छ है। ल खुवाइदियो त एक दुई सर्ट। पहिला प्रिन्सेसलाई खुवाउनु पर्छ नि त, अनि बल्ल थप्दै भोक लागेको छ उसलाई, खाँदैछ है। आमा ल यस्तै छ। आखिरमा पास्ता र पिज्जाको सट्टा म्याकिज नै है। लास्टमा आएर म्याकिज खाँदै छानुङ पनि। ल
कस्तो छ?
बुढीले कराएर कराएर यहाँ बल्ल खाँदैछ।
मैले कराएर रे यो।
ओ हाम्रो यहाँ छोलुले पनि खायो उसको भिडियोस एब्डोमिनल। अहिले भर्खरै गुड गुडमा छ, ऊ पसिना पनि आइरहेको छ।
खाएर
के भयो?
टाइममा खाना नि नपाउने ड्याडलाई।
त्यस्तै छ है जिन्दगी। ड्याड लाइफ हुनुभन्दा अगाडि सोच्नु।
भनेर भनिदिएको होइन, यस्तै हुन्छ। हाम्रो चुचुलु ओ चुन्चु उसले है फेरि समातिहाल्नु खोज्छ। ल अब ड्याड लाइफ, अब चाहिँ खाना खाइसकेपछि स्ट्रेट ड्याड ड्युटी। अब न्यापी चेन्ज टोइलेटतिर ए यहाँ स्ट्रेच गर्दैछ, ह्यामस्ट्रिङ स्ट्रेच है। ल एकछिन।
चाहिँ आज के हो होइन, नेक्स्ट डे एरेना LGBT प्राइडहरूको something event हुँदै रहेछ। Looks very crowded. We just came back from McDonald's, finished our हाम्रो लन्च भनौँ न। अहिले त यहाँ आउँदाखेरि त पुरा यस्तो एलजिबिटीहरूको हेर्न यहाँ समथिङ फेस्टिभल हो कि के हो हुँदै रहेछ।
यो प्राइड मन्थ हो नि त जुन होइन जस्तो लाग्यो मलाई।
हो र?
यता लन्डनतिर त्यही भएर।
खै मलाई त थाहा छैन। जस यहाँ यिनीहरूको के हो इभेन्ट हुँदै रहेछ यहाँ इटालीमा नि, एलजिबिटी भरोनामा समथिङ LGBT इभेन्ट। अनि I guess यिनीहरू चाहिँ सबजना एलजिबिटी
स्टार्ट भयो, जाँदैछ कि
सपोर्टरहरू सबैजना यिनीहरूको खोइ के हो प्राइड वक हो कि के हुँदै रहेछ यहाँ। हाम्रो छोटु पनि हेलेको हेले भयो। छोटु पनि त्यहाँको यहाँ मान्छेहरूले पुरा पट्टु ल्याएर बसिरहेको रहेछ है। यहाँतिर पनि पुरा यहाँ प्राइडको पट्टु सट्टु लगाएर सबैजना यहाँ गर्मीमा 35 डिग्रिजको हिटमा सबैजना यहाँ। ए थुप्रै loads of people, loads and loads still coming, more and more coming.
कहाँ छोडेर
अहिले अब एयरपोर्टोमा, एयरपोर्टो भेरोना एयरपोर्टोमा छोरीसँग अब हामी जाँदै going back to London.
Italian accent हो कि थारू एक्सेन्ट हो त?
Italy, Italy. I'm from Italia. Anyways, हाम्रो होलिडे सक्यो, अब ब्याक टु लन्डन नर्थहोल्ट है सबैजना। ल thank you. Please watch and subscribe to our channel भनिदेऊ thank you.
दाँत देखाइदेऊ, दाँत देखाइदेऊ।
Hanchung, Hanchung, she's not in the mood. Not in the mood. Not in the mood. Mamma mia. Papacino, pizzarino, pastacino, kukunu.